Back to my channel. आज चाहिँ म यता भतिजको रुममा आएको छु र यता भ्लग सुरु हुन्छ आज भतिजको रुमबाट। र स्वागत छ भतिजलाई धेरै दिनपछि मेरो भ्लगमा।
Thank you.
अनि ल अहिले चाहिँ हामी कहाँ जान लाग्छौँ भनेपछि कहाँ अरे
Shri Mahabhagwat Puran
Shri Mahabhagwat पुराण जुन चाहिँ पशुपति टोलमा लाग्दैछ र दुई तिन धेरै दिन भइसक्यो, 4-5 दिन भइसक्यो हामी चाहिँ गएको छैनौँ अहिले। अनि आज जाने भनेको 1-2 घन्टा बसेर आउने, एकछिनपछि कस्तो हुन्छ के हुन्छ, अब कहिलेकाहीँ के हुन्छ यस्तो धार्मिक काममा पनि लाग्नुपर्छ कि कति यताउता मात्रै कति जाने, कहिलेकाहीँ यसो धर्म कर्मतिर पनि लाग्नुपर्छ होइन।
धार्मिक वाला
सो त्यही हो, अब एकछिनपछि जाँदैछौँ हामी होइन।
एकछिन पछि हेर्छौँ,
पछिल्लो भ्लग पनि हेर्नुभएको छ भने हेरिदिनु होला अनि भिडियोलाई अन्तिमसम्म हेर्नु होला। यसमा पनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् अनि पुरानो हुनुहुन्छ भने बेल आइकन दबाइदिनुहोस्, माया गरिदिनुहोस्, साथ सपोर्ट गरिदिनुहोस् सधैँ।
माया सपोर्ट साथ गरिदिनु होला।
आज चाहिँ हामी काका भतिज धेरै दिनपछि भ्लगमा देखिया छौँ होइन, र त्यही नै हो। ल अहिले हामी चाहिँ जान लाग्यौँ। ओके बाई। सो गाइज हामी चाहिँ रुमबाट निस्किसक्यौँ, अब जान लागेको एकछिनमा। त्यता के भन्छ भागवत पुराणमा अब 1-2 घन्टा बसिन्छ त्यहाँ पनि, अब बोर लाग्यो भने हिँडिन्छ, नभए बसिन्छ होला।
मायाले
त्यही हो, अहिले चाहिँ निस्किसक्यौँ। यहाँ चाहिँ म चाहिँ पहिला यता बस्थेँ, अहिले चाहिँ मेरो लोकेसन चेन्ज भएको छ। त्यस्तै छ गाइज, अब के भन्नु, यहाँ पुलबाट जानु पऱ्यो मैले चाहिँ। यो चाहिँ पुल होइन पोल हो, कृपया नझुक्किनु होला। ल त्यही हो, अहिले जाँदैछौँ हामी, हेर्दै जानु होला भ्लगलाई।
हेर्दै जानु होला।
ल यो कस्तो हल्लिने गाइज। हामीहरू चाहिँ अहिले यहाँ कहाँ पुग्यो अरे, अगाडि आइसक्यो। देख्न सक्नुहुन्छ नाइट भ्यूहरू एकदम बबाल छ धनगढीको। हामी चाहिँ पुगिसक्यो गेटमा। अब यहाँ देख्न सक्नुहुन्छ हामीलाई कसैले गाडीले हानिदियो भने एकदम जिन्दगी जान्छ।
रिस्की
अहिले रिस्की काममा हामी हिँडिरहेछौँ। राति पनि भइसकेको छ तर हामी
पढ्न छोडेर यहाँ आएको छौँ।
पढ्न छोडेर आएको छौँ। कहिलेकाहीँ आउनु पनि पर्छ होइन, यस्तो काममा पनि आउनुपर्छ। यहाँ चाहिँ स्टुडेन्टहरू पनि गइरहेछन्, तर यिनीहरू पढेर आउन् कि यहाँ हेर्न जान आउन् त्यो चाहिँ वास्तवमै थाहा छैन है। हामी चाहिँ जाँदैछौँ अहिले गाइजहरू। हामी चाहिँ पुगिसक्यो अहिले सप्ताहमा पुगियो।
फाइनल्ली गाइस पुगियो मेन गेट नै प्रवेशद्वार। एकदम हेर्नुहोस् हेर्नुहोस् मान्छेको भिड एकदम रमाइलो छ।
रमाइलो। यसलाई यहाँ त खाली खाली छ त, खाली खाली छ। स्टेज चाहिँ कता हो मलाई थाहा छैन। भित्र भित्र रहेछ मान्छेहरू चाहिँ यहाँ छन् किन हो किन हो थाहा छैन।
यहाँ उता यहाँ हो
यहाँ चाहिँ यस्तो रहेछ है, बत्ती बाल्ने तयारी हुँदैछ सायद, आरतीको तयारी हुँदैछ।
आरती
अलि ब्लर भएर आउनु लाग्छ, केही छैन, माइन्ड नगर्नु होला। उ त्यहाँ चाहिँ मेन स्टेज रहेछ होइन,
सकेमा देखाउने प्रयास
सकेसम्म देखाउने प्रयास धेरै ठुलो छ।
गर्नेछौँ।
अनि उ त्यहाँ चाहिँ बत्ती बलिरह होइन।
हरिओम।
हरिओम हरिओम त्यस्तो चाहिँ गर्न हुन्न। हामी चप्पल लगाएर यहाँ छौँ।
के भन्नु बिर्सेँ म।
लागिराख्दो आशा, लागिराख्दो आशा, दर्शन पाउन शम्भुनाथको। ए लागिराख्दो आशा, लागिराख्दो आशा, दर्शन पाउन शम्भुनाथको।
धनगढी कैलालीको पावन पवित्र धरा कर्णाली र महाकालीको बीच भागको यो दिव्य भूमि नैनादेवी माताको आशीर्वाद आज यस पावन धरती पावन भूमिमा छैठौँ दिनको सन्ध्याकालीन सत्रको आनन्द लिन पाल्नुभएका सबै सबै भगवानका भक्तहरू, हजुरहरू सबैका हृदयमा विराजित परमात्मालाई कोटि कोटि दण्डवत नमन गर्दै यस मञ्चको तर्फबाट सबै सबैमा प्रेम सहितको न्यानो अभिवादन। राधे राधे। भागवत भगवानको कृपाले।
जस्तो सत्सङ्गमा गोता लगाउन प्राप्त हुन्छ। जीवनकालमा एकपटक सबै मनुष्यले भागवत कथा सुन्नु र यदि सुन्ने अवसर मिलेको छैन भने भाग्यको उदय भएको छैन भन्ने बुझ्नु रे। अझ पुण्यकम कर्म गर्ने कार्य गर्ने। जब पुण्य एकत्रित हुन्छ, कोटी जन्मको, एक दुई जन्म होइन रे, कोटी जन्मको, तब भागवतमा प्रवेश गर्ने अवसर मिल्छ, भागवत कथामा डुब्की लगाउने अवसर मिल्छ। यो मैले भन्दै छैन, स्वयं भागवतमा लेखिएको छ। त्यही भएर हजुरहरू जति पनि उपस्थित हुनुहुन्छ, भागवतमा जान्छु भन्दा भन्दै पनि 7 दिन बितेर जान्छ, जाने अवसर मिल्दैन। तर यो दिव्य कथाको प्राङ्गणमा, यो ज्ञान गङ्गा सागरमा हजुरहरू स्नान गर्न पाल्नु भएको छ, हरि कृपाले प्राप्त हुन्छ। भगवानको कृपा बिना यो अवसर हामी कसैलाई पनि मिल्दैन।